ओ आयो मै। त हजुरआमाको नाम भनिदिनु त नि।
कसलाई के भन्छ? कसले?
न तपाईँको नाम भनिदिनु न यहाँनिर मेरो भिडियोमा।
कसो खोजेको कसो?
मेरो यो भ्लग हो कि यहाँ तपाईँले अब नाम भनिदिनु तपाईँ। धन्दा गर्नमा हेरौँ जनै। ओ वा वा वा, नचल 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 नि।
एकचोटि यहाँनिर
अम्बो है, कस्तो डेन्जर कालो भएर आएछ।
कालो कालो भएर होइन।
कहाँनिर तिमीले के बोकेको र?
यो टोङ्बा हो, टोङ्बा।
देखाउनु एकचोटि। दादा रे दादा बाहु दाइ, यहाँ त स्याउ फलेको छ, स्याउ टिपेर खानुपर्छ भन्ने कुरा गरिसकेपछि हामी अहिले स्याउको रुख मुनि छौँ।
यो नास्पाती नै छैन त अनि।
भन्दैछु दाना फुटेन?
भन्दैछु।
So hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदम फिट एन्ड फाइन छु र आजको मौसम पनि देख्न सक्नुहुन्छ, एकदम पानी पर्न लागिरहेको छ होइन। सो अलिकति धुम्म धुम्म, अघि चाहिँ आकाशहरू अलिकति खुलिरहेको थियो, तर अहिले भने चाहिँ बादल लागेर आकाशमा एकदम बादल देख्न सकिन्छ, पानी पर्ला पर्ला जस्तो गरिरहेको छ। र सो अहिले चाहिँ म रुम बाहिर छु, अलिकति फ्रेस हुनको लागि भनेर म बाहिर निस्केको छु। र त्यही हो, आज चाहिँ मैले भिडियोलाई सुरु गर्न गइरहेको छु र अब के कसो हुन्छ मेरो भिडियोलाई हेरेर त हजुरहरूले प्रतिक्रिया दिनुहोला र मेरो युट्युब च्यानललाई सबैजनालाई सक्दो like, comment, share and subscribe गरिदिनु होला भन्दै अब म मेरो भिडियोलाई अगाडि बढाउन चाहन्छु। Let's go guys. र बाटोमा हिँड्दा हिँड्दै मैले यति राम्रा फुलहरू देखेँ, मैले निकै नै ओइलिसकेको रहेछन् यी फुलहरू है, निकै नै सुन्दर देखिन्छ, तर अझै पनि फुलिया छैन। र अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो भाइ, ऊ एकदम धन्दा गर्नमा हेरौँ जनै। ओ वा वा वा, नचल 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 नि।
एकचोटि यहाँनिर एकचोटि।
हेर्नु त यो भाइले भर्खरै धन्दा गरेको यो हो, जुन मैले तपाईँहरूलाई देखाउन कोसिस गर्दा पनि यी भाइ लजाएर है मुनि मुनि एकदम ऊ एकदमै धेरै लजाएर आएको छ भिडियोमा आउन, खै किन हो, तर सायद उसलाई बानी नभएर होला। र यहाँनिर चाहिँ मेरो प्रिय श्रीमती, यता हेर त बुढी,
अरे काम नपाउँदा।
सबैजना आफ्नो काममा एकदमै धेरै व्यस्त देख्न सकिन्छ यहाँनिर।
यो दाइ चाहिँ एकदम कामचोर हुनुहुन्छ।
भाइ अघि भर्खर मैले दुई भाँडा धन्दा गरेको।
हो, कामचोर दाइ।
यहाँ हाम्रो घरबेटी हजुरआमा, त हजुरआमाको नाम भनिदिनु त नि।
कसलाई के भन्छ? कसले?
न तपाईँको नाम भनिदिनु न यहाँनिर मेरो भिडियोमा, मेरो यो भ्लग हो कि यहाँ तपाईँले अब नाम भनिदिनु तपाईँको।
कसो खोजेको कसो? मेरो धनमाया होला।
धनमाया ओझा, घर तपाईँको?
पाँच फिल्म
पाँचथर फिदिम, पाँचथर, पाँचथर, पाँचथर फिदिम।
भन, पाँच फिल्म।
यता हाम्रो अङ्कल, यहाँ हाम्रो आन्टीको बुवा होइन, तपाईँहरू दुईजना सम्धि सम्धिने। ल अब म पनि अहिले यहाँनिर हजुरआमाको अगाडि स्याट्ट बसिरहेको छु, नगर न। यो भाइ के चकचक गर्छ स्याखुने भाइ?
हेलो दाइ। काम
हेरौँ। र अहिले चाहिँ म यहाँ हजुरआमासँग बसिरहेको छु है। सो आज चाहिँ अलिकति फ्री टाइम भएकोले गर्दाखेरि अलिकति भ्लग बनाउन गइरहेको छु। हजुरआमा, तपाईँ पहिलोचोटि मसँग भिडियोमा आउनुभएको होइन?
हजुर, हो नि, हो
हो नि होइन? ल आज त कस्तो गर्मी पनि छैन, शीतल छ, आनन्द छ होइन, कति मजा छ।
हो।
हेर्नु त यो भाइले के हेरेको यसरी। ल अब आजको भिडियो यस्तै हुन्छ। सो अलिकति अब के कस्तो हुन्छ सो हरेक कुराहरूलाई म अब यो भिडियोमा क्याप्चर गर्नेछु।
चिम्पान्जी जस्तो।
जस्तै पहिलो मान्छे यहाँ क्याप्चर गरिसकेँ मैले हो। ल म चाहिँ बाहिर बसिरहेको थिएँ अनि फेरि पानी आउनु थाल्यो कि, आकाश यस्तो छ होइन, तर पनि पानी परिरहेछ कि। अब यहाँनिर अखबारी खोर्सानी सुकाएको छ, अब यसलाई त भित्र हुनुपर्ने हुन्छ है। र म अब यसलाई भित्रतिर लगाउन गइरहेको छु। वेट, यसलाई यतापट्टि एउटा खाली कोठा छ, यहाँनिर लगेर राखिदिनु पऱ्यो। ओइ ओइ ओइ, छिर्दैन क्या यार, यसलाई यहाँनिर टक्क राखिदिने हो, सुक्दै गर्छ। आम्मामा यार, यो त यहीँनिर पाकेर यस्तो भइसकेछ। यो यसको नाम चाहिँ चटेला भन्छ गाइस है। यो हेर्नु त, अस्ति यहाँनिर बाँधेर आएको थिएँ मैले, अहिले त पुरै पाकेर पनि भित्रै सकिन लागिसकेछ। हेरौँ त, आम्मा यसलाई भोगटे भन्छ, यस्तो धेरै फलिरहेछ, तर यहाँ कहिले पनि ठुलो हुँदैन कि, मसिनो मात्र च्याट्ट यत्रो यत्रो दाना फलिरहेको रहेछ। को आउँदैछ यहाँ? एट, कोही रहेन रहेछ। अब त्यही हो, अब मैले मेरी श्रीमतीलाई चाहिँ कपडा धुन सघाउनु पर्ने हुन्छ, नत्र भनेदेखि अहिले गाली राम्रै भेट्न सकिन्छ। सो अब म यहाँ चाहिँ लुगा धुन सघाउनको लागि आएको छु। बुढी, तिम्रो चप्पल त कालै छ त, अनि
जान भन्छ त अब सबै रङ्ग यस्ता
म के गर्नु सघाउनु? ए अघि धोइसकेछ यहाँनिर गयो। ओ my God, सबै रङ गएछ है। तर नयाँमा एकलट जान्छ, पछि ठिक हुन्छ। ल, सो अघि चाहिँ बाहिर भिडियो बनाउँदा बनाउँदा अलिकति पानीले डिस्टर्ब गरेको थियो, नगर न, पानीले डिस्टर्ब गरेको थियो, त्यही भएर रुममा आइयो होइन।
तारको छाया।
सो अहिले चाहिँ आफ्नो घरको कोठाको कपडा धुनेदेखि लिएर सबै काम, नबोल न, सबै काम सकिसकेको हुनाले अब हामी चाहिँ केही तलतिरसम्मको लागि यात्रा गर्दैछौँ।
यो पुतलीलाई मजाले बनाउनु पर्यो। आएको
सो अहिले चाहिँ हाम्रो भिडियोमा अर्को नयाँ मान्छे पनि जोडिनु भएको छ। उहाँ एकदम बिजोग सुतिरहनु भएको छ, उहाँलाई एकदम बिजोग रमाइलो छ।
कस्तो घिनलाग्दो देखिरहेछ।
त्यही हो, अलिकति अब यस्तै छ, व्यवस्थापन मिलाएको छैन।
मलाई चाहिँ झन् राम्रो देखेको छ होला।
सो त्यही हो, मेरी श्रीमती पनि धर्मपत्नी
धर्मपत्नी हो के साह्रो भन्नु नजान नजान भन्नुहुन्छ
ए धर्मपत्नी, सरी धर्मपत्नी, मैले
धरमपत्नी
धर्मपत्नी अरे,
भन्न चाहिँ धर्मपत्नी भनेको, तर अलिकति त्यो साउन्ड त्यस्तो सुनिएको मात्र हो। नुहाएर चिटिक्क परेको छिन् र म नुहाएको छुइनँ।
धर्मपत्नी अरे,
अब हामीहरू पहिला थोरै तलतिरसम्म चाहिँ जान्छौँ। कहाँ जान्छौँ त होइन, अब सो त्यो भिडियो पनि तपाईँहरूले अब यही भिडियो मार्फत देख्नुहुनेछ।
यस देख्नुहुनेछ।
त्यही हो, अब हामी चाहिँ यो कोठाबाट तिनैजना एकसाथ तलतिर झर्न लागिरहेको छौँ।
धर्मपत्नी।
सो अब हामी एकैचोटि बाटोको यात्रामा भेट्नेछौँ।
कस्तो कन्जल ल्याङ्ग्वेज।
ल, हामी चाहिँ अहिले बाटोतर्फ लागिसकेको छौँ होइन।
बाटो उता पुर्याउनु
बाटो चाहिँ यस्तो छ, एकदमै धेरै अघि भर्खर पानी परिरहेको थियो नि त, अनि त्यही भएर गर्दाखेरि चाहिँ बाटो एकदमै धेरै चिप्लो छ। यहाँ चाहिँ एकदम विचार गरेर हिँड्नुपर्ने हुन्छ। पछाडि साथीहरू आउँदै हुनुहुन्छ दुईजना।
चिप्लेको पनि देखिँदैन अरे, लड्छ नि त।
दिपाले त मिनी स्कर्ट पो लगाइरहेको रहेछ नि त, बाबा है।
अनि के गर्नु त?
त्यही अब घरमा बस्दा त यस्तै हो,
बाहिर हिँड्दा पनि लाउने।
बाहिर हिँड्दा पनि।
त्यो मेरो स्टाइल हो होइन।
हाम्रो बाटो यस्तो छ क्या, कस्तो हरियाली है, एकदम फुलै फुलको बाटो हिँड्नुपर्छ।
उहाँ पल्तिर उतातिर आलै आल छ
दादा रे दादा,
साह्रो चिप्लिन्छ होइन, यहाँनिर अस्ति जस्तो लाग्छ।
म यहाँ पहिला पनि लडेको हो चिप्लेर, यस्तोमा चाहिँ यस्तो छिटो लडिन्छ आमा।
गाइसहरू, एकदम चिप्लो छ यहाँ चाहिँ, ढङटङ पारेर
ल ओहो, यहाँबाट त कस्तो फिदिम बजार पो देखिँदो रहेछ त यार बाबा।
सफा देखिरहेको छ है आज त पानी परेर
त्यो साइड चाहिँ अलिकति पानी पर्ला कि पर्ला जस्तो भइरहेछ। यो ओह्रालो झर्ने कि कहाँबाट झर्ने हो हामी?
सफा देखिरहेको
परबाट कहाँबाट झर्नु?
जाउँ ल।
बाटो बन्द भएर डरै नदेखाउँ त कराउँदै भन्दै हिँड्नु।
अब अस्ति चाहिँ यताबाट थियो नि त बाटो, यो ओह्रालो बाटो थियो। अहिले यहाँनिर यस्तो मेसिनेरी वाल लगाएर चाहिँ अहिले यताको बाटो हिँड्नु परेको छ है। हेर्नु त आकाश कालो कालो भइरहेछ, भर्खर पानी परेर पानी रोकिरहेछ, अनि त्यही भएर पनि हो। तर शीतल चाहिँ शीतल भइरहेछ, किनभने घाम धेरै लाग्यो भने गर्मी हुन्छ नि त है। ओइ
लड्ला चाहिँ
लड्छ होला हौ,
तिमी हिँड्न जान्दैनौ,
बिस्तारै हिँड ल।
आम्मामा, माथि पानी आउन आँटेको छ नि, देखाउँछ।
अम्बो है, कस्तो डेन्जर कालो भएर आएछ।
कालो कालो भएर आउँदैछ।
मजा आउँछ होइन आइफोन हुनु।
कहाँनिर? ए
बिनकाले अस्ति उ त्यो माथि माथि डाँडामा जाउँ न भनेको, यो टोङ्बा हो, टोङ्बा।
तिमीले के बोकेको र? देखाउनु एकचोटि। दादा रे दादा, बाहुत तोङ्बा खाएछ तिमीले।
म तोङ्बा खान्छु नि त। अब हामी चाहिँ
ए एकछिन त्यहाँ उभ न एकछिन, तोङ्बा देखाउनु त।
जातले पाएको हो,
अलिक अलिक जुनी छेउमा उभ त अलि थोरै।
जातले पाएको हो, तङ्बा त खाने हो नि होइन।
नबोलिकन छेउमा अलिक छेउमा ऊ पनि यता हेर, हाँस अलि। ल लु भयो,
गरेर नि आयो।
धेरै नहाँस न तिमी, गाला चौरी पर्छ कि है, कम हाँस्ने गर्नु।
मोटो मोटो छ हौ। मलाई शनिबार यहाँ पारी जाउँ भन्दै थियो, कस्तो घर पो जानु पर्यो हौ।
कहाँ पारी?
यहाँ पारी मन्दिर
ए बस न त नि, जाउँ न त नि, यहाँ पारी जानुपर्छ गढी।
बिलुकेहरूले भन्दै थियो मन्दिर।
ल नजाऊ गर। ओ my God, अब यहाँदेखि फेरि ओह्रालो झर्नुपर्ने हुन्छ
अनि घरमा चाहिँ
म त कराउँदैछु साथी
होइन।
कराउँदैन हौ यो ओह्रालो त। यताबाट पो जानु दिएन त, किचनबाट पो जानु दिँदैन त,
चिप्लिएर ओइ झन्डै लडेँ यार म त।
कति चिप्लो छ हौ दाइ।
किचनबाट पो जानु दिनुहुन्न त। त्यताबाट म जहिले बोल्दै जान्छु।
ओइ
यो सन्जय त एक्टिङ पार्छ हौ।
होइन क्या, झन्डै लडेको क्या म,
आफूलाई झन्डै चिप्लो कस्तो मुटु के भयो।
के भएन साह्रै।
साँच्चीकैमा झन्डै लडेको म।
यताबाट पो जानु दिनुहुन्न त,
कताबाट?
यताबाट,
अनि उताबाट हो नि त बाटो, पानी पर्नु थाल्यो फेरि।
ए
यताबाट चाहिँ जानु
अँ यताबाट
आम्मा है, यस्तो रहेछ त बाटो त, यस्तो फेरि यस्तो चिप्लो हुन्छ यो ठाउँ होइन।
एकदम बवाल छ बाटो।
ओइ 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 झन्डै लडिसक्यो, दुई तिनचोटि भइसक्यो।
यहाँबाट चिप्लो भन्दा सिधै होइन, उ तल फुट्छ तरुन कि फुट्छ तरुनको छ।
होइन पानी
यो संसारै एक्टिङ पार्दै हिँड्छ कि।
स्लिपर पानी पर्नु थालिसक्यो।
ओ माथि छिटो आउनु है, धेरै नाटक नगरी।
ओके,
म सन्जय त अलिक आम्मा कस्तो
यस्तो चिप्लो छ नि त, अनि चिप्लो छ। ओ आया मै खालि खुट्टामै दियो त, फिलामै प्यात्त गर्ने गरी
एक्टिङ गर्दा त मलाई रिस उठ्छ।
हो नि त। मेरो यस्तो छ क्या, यो सेन्डलको पछाडि गोटी नै छैन नि, त्यही भएर चिप्लिन्छ।
ए
गोटी भएको किन्नु नि अनि हुँदैन।
नयाँ टायर फेर्ने बेला भएको छ। सेट
पानी पनि पाउँछु कि भनेर होला।
होइन, त्यस्तो कन्टेन्टको लागि पनि म त्यस्तो गर्छु त।
अब चिप्लो नि
घरैसम्म पनि चिप्लो छ त। आम्मामा,
यहाँ एउटा गीत छ नि त्यो यस्तो यस्तो गर्ने, त्यो गीतको त नाम के पो है?
चलेन भने
त्यो त भन्छन् कोही जिन्दगी हो,
होइन हौ, त्यो यस्तो यस्तो हौ।
कस्तो यस्तो यस्तो भनेको चाहिँ
होइन, एउटा गीत छ नि, यो पुतली बनेर काम गर्नु हुँदो रहेछ त,
हो रहेछ।
पुतली बनेर काम गर्नु हुँदो रहेछ त।
ल अब हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ भित्र है।
गाइसहरू हाम्रो भारी हेर्नुहोस्, भारी।
यता देखाउन भारी, अलि मजाले देखाउन भारी, यता अनुहार छोप्यो नि त, अलि मजाले देखाउन, अलि मजाले।
के सर, यो बेला त मेरो बिल्ला गरिदिनु आँट्नु हो।
एक्जाम सक्यो
हुन्छ स्पेसल सामानहरू,
बत्ती बालौँ न, अँध्यारो भएछ।
तर म चाहिँ
भित्र पनि देखाउँ न यहाँभित्र।
के हो के
नदेखाऊ यता।
आमा
ए म पानी खानु आँटेको यहाँ, अन्त कस्तो एकपट्टि छ
पारा दिवा, तिमी पारा गर न, पारा गर न एकचोटि।
गर्दैन म।
सोजी अनि एन्ड संस्कारी।
उमेश गेम खेल्दै। आमा एक्जाम सक्यो तिम्रो?
किन किनभने नि है,
भोलि के लेख्छ पनि आएको छैन।
एउटा अलिक सोझो अनि एउटा बोल्दै नबोल्ने, अनि म अलिक धेरै सबैको दुइटैको साह्रो बोल्ने।
बाबा है दिपा अलिक पल्टी कसेर बस होला। सो अब यहाँनिर चाहिँ हाम्रो काम सुरु हुन लागेको छ। हामीले चाहिँ यो मिक्सरमा जुन यो चाहिँ यस्तो चिज हो, यो एकदम अर्ग्यानिक मसला हो क्या यो चाहिँ। सो अब यहाँ हाम्रो काम सुरु हुन गएको छ।
ए अब चाहिँ यस्तो रहेछ होइन। जुनि हेर त,
म यहाँ सिकाउँदैछु मेरो बुढीलाई मिक्सर कसरी चलाउने।
आफूले आउँदैन सिकाउने हुन्छ हामीलाई,
कसलाई?
मेरो सिस्टरलाई।
त्यसो भए लु दुईजनालाई पिस नि त, म हेर्छु कसरी पिस्दो रहेछ, म हेर्छु नि त।
ओके।
मिक्सर चलाउन आउँछ आउँदैन रहेछ, म यहाँ थाहा पाइहाल्छ नि। के भनेको हौ अन्त?
यसको चाहिँ यो होला नि, यसको यो होला।
यो ट्र्याक्टर पनि के साह्रो गडाङ्गी गडाङ गरिबस्यो होला बा,
लु त,
मलाई त रिस पो उठ्छ कि।
यसको चाहिँ यस्तो हो, मिलेको छैन त जुनी।
मिलाएर गर, मिलाएर मिलाएर, त्यो फेरि पट्टै फुट्छ नि थाहा छ। जुनले मिलाउँछ अरे नि त, जुनलाई थाहा छ अरे नि त, जुनलाई देऊ न एकचोटि।
के साह्रो
जुनले यहाँ भर्खर यहाँ गर्छु भनेको छ जुनले,
सन्जय नगरी छिटो गरेर जाउँ न।
देऊ त जुनलाई। जुनले गरिहाल्छ नि।
तुम्हारी हिम्मत कैसी ने मेरे सिस्टर बात देखो त।
भयो।
अब लु पिसाउ, लु पिसा त यो मसला एकदम।
मन के हो? को पो को जुनी पो त हो।
तिमी जुन त भनेको छ, कसले जुने भनेको छ त?
खोइ उयो चार्जर। ए
एकैचोटि पिसौँ कि?
अँ थोरै थोरै हौ।
ए हो, धेरै हुन्छ होला यो।
हुन्छ, धेरै पुस्ता हुन्छ, त्यति पुस्ता हुन्छ, केही हुँदैन, हुन्छ कि।
भरे।
अनि
त्यहाँ मुनि हात भएको भए के हुन्थ्यो?
मेरो हात त चट्टै हुन्थ्यो त।
होइन क्या, मैले अन गरेको थिएन जस्तो लाग्यो क्या।
ए अनि फेरि जोडी पो रहेको छ त छैन?
ए जोड्ने होइन नि त,
के भएको यो बाउलाई?
अम्ला भएर अम्ला छिनाइन्थ्यो तिम्रो।
यो ट्यालेन्ट हो क्या, ट्यालेन्ट।
अलि अलि होस पुऱ्याउँ है साथी।
लिएर आउनु भयो भने लिएर आउला पो पिस्नु धेरै नि गर्दैछ, उडाउँदैछ त।
ट्यालेन्ट। कस्तो राम्रो भुजालेको हौ। खुर्सानी चाहिँ ल्याइन।
यो त छोड्दैछ अब अलिक धेरै मान्छे।
जुनेले झन्डै मेरो बुढीको अम्ला छिनाइदियो यार,
साँच्ची पो त कसम भनेको, फेरि जोडी पो बस्छ त।
ट्यालेन्ट हो क्या।
तर अब म
आयो जुत्ता राख्न आऊ।
बिचरा मेरो बुढीको यार।
त यहाँबाट उयो पो हाल्दै थियो त।
अलिकतिले कहाँ गएर आएछौ है संयोग? कालो न कालो भएर कहाँ गएर आएको?
कहाँ जानु र, त्यहीँ माथि गएर।
यता फर्की त, उता फर्किन। संयोग सेभेन त रोनाल्डो हो?
रोनाल्डो होइन, नेमारको जर्सी नि।
कसले अफ गरेको?
यिनीहरू जहिले आधो रङ गर्छ नि त।
खोइ भयो होला हौ। होइन, अलि ढिलो।
ल
जावै बुहारी मरोमा सजाइया।
अब काम कुरा सकाएर फेरि हामी कोठातर्फ लाग्दैछौँ। दिपा, यस्तो कपडा नलगाऊ, नसुहाउने रहेछ त्यतिकै।
घरमा बस्दा गएको के सुहाउने म त
कस्तो कस्तो अड्किँदै चलेको भिडियो, के भएको?
राम्रो देखेर चाहिँ होला नि।
यता जाँदा हुन्न र? यता जानु है, यस्तो झोडी छ। उताको बाटो बन्द गरेर नि है, तर एकदमै धेरै चिप्लो होइन त्यताको बाटो दिपा।
अब गएर
अझै
तपाईँले बनाएर खानु होला।
के बनाउनु? साँच्चै एकचोटि पर पनि पुग्नुपर्ने थियो यार छाता लिन। जयलक्ष्मी। ओइ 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 यार, चिप्लो छ क्या साँच्चै भनेको
अलिक बढी त
होइन। यस्तो यो खुट्टा यस्तो हुन्छ कि, अनि चिप्लेर सत्तै लडिहालिन्छ। छि कसम यस्तो चिप्लो छ यो बाटो। ओइ पानी चुक्दो रहेछ त।
अगाडि हिँड्नु त तपाईँ हिँडेको हेर्छु म।
म
अब सन्जय त ऊ नाटक गर्दै पनि त मलाई त्यही भएर
देख्यो ए ल होइन भिडियो गरेर ल चिप्लिन्छु क्या म यो चालमा। चिप्लो छ नि त बाटो, हो चिप्लो छ बाटो।
भाँडापाटीको पानी पर्छ।
है अगाडि कस्तो क्लिन हो, कस्तो राम्रो अगाडि त होइन। तर पछाडि चाहिँ के भएको? ए आउन एउटा थम्बनेल खिचौँ।
थम्मेल लम्मेल।
यहाँ आउन, यहाँ आउन, हाँस न। विद्यार्थी भाइ बहिनीहरू आउँदो रहेछ नि त। हामी यो घरदेखि आएको नि।
कति धेरै
सो अब हामी चाहिँ रुमतिर गएको है। ल सो म चाहिँ रुममा बसिरहेको थिएँ होइन, किनभने रात पर्न लागिसकेको छ। अचानक फेरि भाइले, दाइ यहाँ त स्याउ फलेको छ, स्याउ टिपेर खानुपर्छ भन्ने कुरा गरिसकेपछि हामी अहिले स्याउको रुख मुनि छौँ।
यो नस्पाती नै छैन त अनि।
एकदम अर्ग्यानिक स्याउ हो। यहाँको चाहिँ स्याउको कलर पनि फाल्टो।
भाइ तिमी लड्ला है चिप्लेर।
भन्दैछु दाना फुटेन?
भन्दैछु।
सो सरी, मैले यहाँ क्याप्चर गर्न सकिनँ, तर भाइ यस्तो दह्रो लड्यो होइन। यो चोकीमा परेन?
कुन त्यत्रो माथि पुगेको थिएन हौ।
उयो चोकीमा केमा पुग्यो हेरौँ। पिल्छा होला।
लु म त मार्नै रहेछ।
यहाँ झर झर त आमा, लु लु झर।
होइन के भएको
चिप्लो छ कि रुख? अघि पानी परेर एकदम चिप्लो छ रुख।
यो भाँचिने जस्तो हो क्या एकैचोटि।
हँ,
त्यो चिप्लेको हो, त्यो हाँगावाला चाहिँ भाँचियो।
अब रुँ भने रुन सकिएन, हाँसौँ भने पनि पीडाले गर्दा
झर्नु न त्यो माथिले थाहा हो, तिमी नथाहा यो पर झर्छ।
एकदम गाह्रो छ कि किनभने नस्पाती छ कि, ए नस्पाती भन्नु थुक्का स्याउ के स्याउ छ, तर टिप्न एकदम मुस्किल छ।
यस्तो पानी परेको परेको नि कहाँ
ल म मासतिर जान्छु, ल मासतिर त्यहाँनिर
लडा लाउ है, अलिक दह्रो दह्रो हाँगा समात नि।
म यो उकालो चढ्नुपर्ने हुन्छ। सो अब र अहिले चाहिँ म माथि आइसकेको छु।
त्यो भएर ठेल
बाटो चाहिँ निकै तल हो, तर म यो भिरबाट उकालो स्याउको नजिक आइपुगेँ। भाइ यो रात परेर क्या केही देखिँदैन।
बिग्रेछ है, बिग्रेको छ। ए राम्रो
राम्रै छ ल झार।
अँ
साह्रो गुलियो छ है।
एकदम रात परिसकेको छ, देख्न सक्नुहुन्छ अरे वरिपरि अँधेरो भइसकेको छ।
यता देखाउनु त गाइस, हेर्नुहोस्, नस्पाती साह्रै रसिलो छ।
हो रहेछ यार, खाऊ त खाऊ, चबाउ त। गुड
त्यो त हामी आउँदा सानो थियो।
गाई। यहाँ पनि छ है, यहाँ पनि छ नि सामान त। यहाँ कहाँ नि उफ, तर कस्तो देखिँदैन रहेछ यार, अलिअलि देखिँदो रहेछ यहाँ। अब त्यसलाई चाहिँ म टिप्छु ल। अब तर एकदम मसिनो रहेछ यहाँ चाहिँ। ओइ तेरीमा भेट्दिनँ क्या हो यार।
पक्रिन सक्नुहुन्छ आन्टी?
दिपा यहाँ माथि आउनु सक्छौ?
किन त्यहाँ माथि आउनु अहिले भरे कहाँ झर्नु,
ऊ माथि रोडमा त गएर आऊ, कमन
सक्नु हुँदैन आन्टी,
आऊ। उँभो एकदम भिड अप्ठ्यारो छ है, झोडी छ। बिस्तारै हो बिस्तारै,
तान्नु न।
हात देऊ। थामन हात यो तिमी मेरो। Come on baby. Oh my god.
मच्छरले पो खान सक्छ त।
यहाँ भिडियो गर त, म टिप्छु एप्पल।
अँ यहाँ त
भाइ तिमीले झारेनौ होइन आखिर?
यो सबै यो आन्टीहरूको मकै होइन?
म खानामा व्यस्त छु। हेर्नु होला, एउटा नस्पातीले खाँदा खाँदै अगारो
यहाँ हेर न दिपा, यो तिमी यो म, हेर न ठ्याक्कै जोडी हेर न, यो तिमी होइन, यो तिमी होइन,
अरूहरू पनि टिप्नु न, अरूहरू पनि टिप्नु न, लुजाहरूलाई पनि लगाउँथ्यो।
बोट हल्लाउँछ आन्टी।
यो म। ल
ल
नस्पाती चाहिँ
ला यार, ओ भाइ नगर न
छुट्ने रे, छुट्ने हो कि क्या हो,
पानी नि मात्रै झर्दो रहेछ गाइस।
डर लाग्छ त मलाई त।
भाइ। खै
नस्पातीको त एउटा दानो झरेन, पानीको दानो नि मात्रै।
त्यो पानी मात्रै झर्छ, मारिदिउ।
खै झारेको?
तल जानु न दाइ।
यस्तो पानी पर्न आँट्यो त। ऊ माथि होटल हेर्नु।
दाइ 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 दाइ, ऊ त्यहाँ परको भाटा दिनु त मलाई।
हँ कुन भाटा?
ऊ त्यहाँ परको हिजो अस्ति
अब त्यो भाटा म कहाँदेखि लिन जानु त म? यो भाइ लड्छ मात्र होला हौ त्यहाँदेखि। होस् होला हौ, नखाउँ बरु नस्पाती।
नस्पाती त नखाम, पति चाहिँ खाम। नस्पति, नसको पति खाम,
सेट यार कस्तो सेतो भइदिएको।
नसको पति चाहिँ खाम।
नस्पाती मिठो छ जाएर।
उयो के हो उयो?
कुन हो
लडा लडा
यो? के होला नि मकै हेर, हरियो मकै
हजुर, कुखुरो भनेको के हो?
कस्तो टिप्नै सकेन यार। सेट यहाँ छँदैछ यहाँनिर, तर टिप्नै सकेन कि सिजन गइसक्यो नि त अहिले, त्यही भएर पनि हो। ल भाइ झर,
हजुर,
टिप्नै सकेन, के खाइ भयो त। सही छ क्या यो।
नस्पाती भए पो झर्छ।
ल
नस्पाती होइन, पाती।
अघि चाहिँ दिँदैन, अब अर्को हेरेर के दिनुहुन्छ।
यो चाहिँ यसलाई के भनिन्छ? स्याउ
त्यो पनि खाऊ
पकाउ
ओ भाइ झर लु।
लु भाइ, तिम्रो बिगार गऱ्यो लु।
हो हो
अँ झर।
दाइ। यो स्याउ भन्ने चाहिँ कति एक केजीलाई कति पर्दो रहेछ?
800 रुपियाँ केजी हो है।
ए, यो चाहिँ दबाई पनि अरे नि त।
अँ। हेर्नु त, रुख चढ्ने मान्छे अघि चढेर यहाँ खानु सुरु गरिसक्यो। ठ्याक्कै बाँदरको खुवाइ छ नि हौ। जब तपाईँ एकचोटि टोकेर त same monkey. Oh my God है, डेन्जर खायो भाइको। यता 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 हेर तिमी। दुईजनाकै खुवाइ त कडा छ त अनि। अलिक विचार गर्छ, झर है बिस्तारै। लड्छ होला हौ, हेर न हेर। ल अब म पनि झर्नुपर्ने हुन्छ, बाटो यस्तो छ है। झरिसक्यो त यार ऊ त।
छिटो
म नि झर्ने हो। सो गाइज, आजको भिडियो यस्तो यस्तै थियो है। अब त्यही हो, कुनै नौलो ठाउँमा अब खासै आजभोलि त्यस्तो धेरै कन्टेन्टहरू पनि पाउन छोडिसक्यो, किनभनेदेखि अब अहिले भनेको काम धेरै जस्तो रुममै, अब बाहिर जाने कतै काम छैन, निस्किन भ्याएको छैन। सो त्यही भएर जे जस्तो भए पनि हाम्रो भिडियोलाई माया गरिदिनु होला, हाम्रो च्यानललाई धेरैभन्दा धेरै माया अनि सेयर, सब्सक्राइब, लाइक र हाम्रो भिडियोलाई हेरेर प्रतिक्रिया पनि दिनुहोला। यति भन्दै आजको भ्लग यस्तै रह्यो है बुढी। सो त्यही हो, अब के कस्तो रहन्छ अरू अरू भ्लगहरू पनि अब नेक्स्ट टाइममा अरू अरू भिडियोहरू राम्रो आउन सक्छ। सो तपाईँहरूले हाम्रो च्यानललाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला। ओके, बाई बाई, आजलाई यति नै है ल।